पिच अलि हेल्पफुल थियो बलरहरूको लागि होइन, विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग। सो अब त्यही उनीहरू अब अलिक एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन, हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन, तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो कि हामी यदि क्रिजमा स्टे गर्छौँ भने जरुरी छैन। अब हेर्दाखेरि विकेट 160 जस्तो लागेको थियो, तर त्यस्तो भएन। अनि त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो, जति क्रिजमा टाइम स्पेन्ड गर्छौँ अनि त्यसपछि मात्र थाहा हुन्छ कि कति कति स्कोर राम्रो हुन्छ भनेर। I think still think कि 160 बनेको भए सायद गेम अझ टाइट हुन्थ्यो होला। सुरुमा त हेर्दाखेरि बलर सर्ट थियौँ जस्तो लागिरहेको थियो, तर मलाई थाहा थियो यो विकेट यदि राम्रो हाम्रो लाइक ललित र किशोरले राम्रो गर्यो भने, अनि अब तुल अब यङ छ अहिले होइन, अनि अब हर्ष भयो, मोसिन भयो, उनीहरू त एकदम एक्सपिरियन्स छन् नि। त्यही भएर मलाई चाहिँ कस्तो थियो भने अब मलाई वरि थिएन फरेन प्लेयरहरूसँग, तर अब तुलले यस्तो क्राउडमा कस्तो गर्छ भनेर अलिकति हामी त्यसमा चाहिँ कन्सर्न थियौँ। तर अब तुलले पनि राम्रै फाल्यो होइन, जे होस् राम्रै फाल्यो। तर अब त्यहाँ अब हाम्रो जुन एउटा ट्याक्टिक्स थियो होइन, लेफ्टी आउने बित्तिकै हामी उसलाई हर्षलाई लगायौँ, किनभने कर्टनसँग उनीहरू खेलिरहेको हुन्छन् अनि उसलाई थाहा हुन्छ त्यसको कमी कमजोरीहरू। त्यही भएर अनि हर्षले राम्रो गर्दाखेरि चाहिँ मलाई स्टिल लागिरहेको थियो कि गप्टिल कम्फर्टेबल थिएन हर्षको बलिङ, हर्षलाई खेल्न कम्फर्टेबल थिएन। सो मैले हर्षलाई नै ब्याक गरेँ, कन्टिन्यू गरेँ।
जय जनकपुर, जनकपुर बस।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल प्लेयरहरू एकदमै धेरै, मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। जित्न अब सबभन्दा फेभरेटतिरै जाँदाखेरि चाहिँ कर्णाली नै जित्छ योपालि चाहिँ। तर मेरो फुल सपोर्ट चाहिँ कर्णाली एक्सलाई, सोमपाल दाई चाहिँ मेरो फेभरेट भएर चाहिँ त्यही भएर।
समर्थन गर्दै हुनुहुन्छ?
विराटनगर टिमलाई।
विराटनगर टिमलाई को मनपर्छ विराटनगरमा?
हामीलाई को मनपर्छ प्राची भन।
विराटनगरलाई समर्थन गर्नुको कारण?
मेरो होम टाउन विराटनगर।
ए, होम टाउनलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको हो। अनि आज त शनिबार भयो, गेम हेर्न आउनुभयो, भोलिदेखि निरन्तरता रहन्छ कि के हो खासमा?
रहन्छ।
यति धेरै किन लाज मान्नु भएको?
हामी क्यामेरा साई छौँ।
अनि कस्तो लागिरहेछ त यो नेपालमा एनपिएल हुँदैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
राम्रो लागिरहेछ।
विराटनगरको बलिङ राम्रो थियो, तर हाम्रो जनकपुरको ब्याटरहरू पनि त त्यही थियो, हानिदिएको नि।
अनि आज त बिदा थियो, त्यही भएर हेर्न आउनुभयो। पर्सि पनि गेम छ, पर्सि त स्कुल होला, कलेज होला या जब गर्नुहुन्छ होला, के छ, कसरी आउनुहुन्छ?
होइन, कलेज पढ्ने विद्यार्थी हामीहरू अहिले अब मोबाइलमा हेर्ने, हाइलाइट हेर्ने,
नत्र बङ्क हानेर आउने हेर्ने। सबैलाई बेस्ट अफ लक भन्ने। अनि जनकपुर बोल्ट्सले नै जित्छ फाइनल, जित्छ, जित्छ, फिक्स छ।
फाइनल जनकपुर सबैभन्दा मनपर्ने खेलाडी?
आसिफ शेख र अनिल शाह पनि हो।
जनकपुर बोल्ट्स। कस्तो लाग्यो त जनकपुर बोल्ट्सले नै जित्यो?
धेरै नै राम्रो लाग्यो।
राम्रो भन्दा राम्रो।
कि गयो गयो, अब हामीलाई त थाहा थिएन नि विदेशी खेलाडीहरू कस्तो छन् भनेर, उहाँहरू आउनुभयो, राम्रो खेल्नुभयो, एकदम खुसी लाग्यो।
अनि टिमलाई फाइनलसम्म पुर्याउनुहोस्, हामी फाइनलमा हेर्न चाहन्छौँ, फाइनल जित्न पनि चाहन्छौँ। सो
तपाईँहरू जनकपुर साइडतिरकै भएर जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नुभएको कि टिम मन परेर या आसिफ शेख मन परेर?
हामी जनकपुर साइडको भएर पनि हो, आसिफ दाई मन परेर पनि हो, अनि टिम पनि राम्रो भएर। मतलब प्लेयरहरूको एउटा ड्रिम हुन्छ होइन, मतलब म पनि मतलब केही गरौँ, वर्ल्ड वाइडमा मेरो नाम होस्, जसले अहिले स्टार स्पोर्ट वर्ल्ड वाइड त्यो च्यानल, त्यसमा झन् अहिले एनपिएल ब्रोडकास्ट भइरहेछ, अनि त्यसले गर्दा यिनी नेपाली प्लेयरहरू पनि वर्ल्ड वाइडमा फेमस हुन्छ, त्यसले गर्दा उनीहरूले पनि सपोर्ट हुन्छ, ओ यो नेपालको प्लेयर हो, यस्तो खेल्छ, अनि अर्को अर्को लिगमा पनि लिन सक्छ।
हामी चाहिँ एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर?
प्लेयर सबै मनपर्छ, नेसनलहरू, इन्टरनेसनल सबै। अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
होइन, जस्तो दिउँसो मात्रै गेम राखिएको छ होइन, जब गर्नुहुन्छ?
गर्छु।
जब गर्नुहुन्छ, अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्नको लागि चाहिँ फोनबाट।
फोनबाट, किनकि फ्लोर लाइट नभएको कारणले गर्दा दिउँसो मात्रै म्याच राख्नुपर्ने अवस्था सिर्जना भयो।
ओ ट्रु।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब चाहिँ अब लाइक आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
हस्।
क्रिकेटमा चाहिँ एनपिएलले चाहिँ धेरै सुधार गर्न सक्छ। एकदम लोकल प्लेयरहरू चाहिँ आएर चाहिँ एकदम डेभलप हुन्छ जस्तो लाग्छ मलाई। यसमा निरन्तर चाहिँ दिनैपर्छ, किनकि हाम्रो नेपाल चाहिँ विश्वकप पनि खेलेर आइसकेको छ। त्यसै गरी चाहिँ अब आउँदो वर्षहरूमा चाहिँ यो टप 5 लिगमा जान्छ भन्ने आशा छ मलाई।
उत्साहित भएर आएको, हिँडेर आउनु पऱ्यो उताबाट। धेरै
कतिको सहज भयो टियु ग्राउन्डसम्म आउनलाई?
सहज त के भन्नु, बाइक उतै हाल्नु पऱ्यो।